नमस्कार। रात्रिकालीन यो समयमा म आज फेसबुक लाइभमा उपस्थित भएको छु। आज म धेरै कुराहरू लिएर म चाहिँ उपस्थित भएको छु। नम्बर 1, नेपालको नयाँ नक्सा जारी भयो र नयाँ नक्सामा गर्नुपर्ने कामहरू के के छन् र एमसीसी के कारणले गर्दा रोकिरहेको छ, किन एमसीसीलाई पास गर्न नेताहरू तल्लीन छन्, त्यसको बारेमा केही अंश र म अर्को कुरा मंगल थापालाई केही कुराहरू जानकारी गर्नको लागि म यहाँ आएको छु। आज मात्रै मैले एउटा भिडियो हेरेको थिएँ। वरिष्ठ पत्रकार ऋषि धमलाले एउटा इन्टरभ्यू लिनुभएको थियो। के भन्छ हाम्रो मंगल थापासँग। मंगल थापालाई उहाँले सोध्नु भएको थियो, यो देश आज कता गइरहेको थियो? प्रश्न, यो देश आज कता गइरहेको थियो भनेर जब सोद्धा मंगल थापाले बाङ्गो बाङ्गो टेढो टेढो खालको चाहिने जुन जवाब दिएर आफू ओझेलमा पर्ने काम गर्नुभएको थियो। त्यसको लागि म मंगल थापालाई सर्वप्रथम खबरदार गर्न चाहन्छु। तपाईँले जति पटक तपाईँसँग इन्टरभ्यू लिँदा पनि तपाईँले देश र जनताको पक्षमा तपाईँ एक दिन पनि बोल्नु भएन। म मंगल थापालाई भन्न चाहन्छु, एक दिन पनि तँ बोल्न सकेनस्। किन? तैँले त तँलाई त सबै कुरा थाहा छ है, त किन बोल्दैनस्? निर्मला काण्डको बारेमा त किन बोल्दैनस् सरकारसँग है? सुन काण्डको बारेमा किन बोल्दैनस् होइन? त्यस्तो चाहिने त्यो के हेरेर गएर 70 करोडको चाहिने त्यो ऊ हुँदाहुँदै पनि त किन बोल्दैनस् है? त जहिले पनि बोल्छस् कसको पक्षमा? केपी शर्मा ओलीको पक्षमा। मलाई थाहा छ त केपी शर्मा ओलीको जुठो खाएर बसेको छस् भन्ने कुरो आम दर्शकलाई राम्रोसँग जानकारी छ। त्यस कारणले गर्दाखेरि म तँलाई के खबरदारी गर्न चाहन्छु भने त बोल्न जान्दैनस् भने त स्टप गर, त नबोल है। यदि त बोलेको सुहाउँदैन, किन मङ्गलले भने त भनेको कुनै पनि एङ्गलबाट जनताको पक्षमा उभिएर बोल्न लागेको छैनस्। र ऋषि धमला सरले आज आफ्नो प्रोग्राम, आफ्नो कार्यक्रमलाई धमिल्याउनु भयो, जुठाउनु भयो। तपाईँले भोलि त्यो कार्यक्रमलाई चोख्याउनुहोस्, किनभने त्यसभित्र मंगल थापाको प्रवेश भएको थियो, जहाँ अदृश्य घृणित शब्दहरू प्रयोग गरेको थियो, जहाँ हात हाल्न पनि पछि परेको थिएन। त्यस कारणले गर्दाखेरि मंगल थापालाई म च्यालेन्ज गर्न चाहन्छु, Mangal Thapa keep quiet your mouth हो क्या, त कहिले पनि बोल्ने काम नगरेस्, किनभने त तेरो बोलीमा कति पनि कुनै पनि कदर र पावरफुल र एउटा इगो छैन। त्यस कारणले गर्दा तेरो बोलीलाई कुनै पनि दर्शकले, कुनै पनि आम जनताले पछ्याउने पनि छैनन् र फलोअप पनि गर्ने छैनन्, किनभने तेरो बोलीमा यति नमिठास छ, तँ यसरी बोल्छस् त यस तेरो त कुनै पनि एङ्गलबाट हेर्दा पनि त एउटा नेपाली नागरिक, जुठो नेपाली नागरिक जस्तो त देखिन्छस्। त्यस कारणले गर्दाखेरि मैले तँलाई भन्छु, तैँले निर्मला काण्डको बारेमा सरकारसँग किन बोल्दैनस्? तँलाई म प्रश्न गर्छु, के भन्छ मंगल थापा, तैँले निर्मला काण्डको बारेमा किन तैँले सरकारसँग प्रश्न गर्दैनस्? तँ यदि के भन्छ दुई तिहाई सरकारको चाहिने सपोर्टर होस् भने त किन देख्दैनस्? अनि भन्छ तैँले के भन्छ 70 करोड काण्डको बारेमा किन बोल्दैनस् होइन? त्यसपछि कोरोना कोषको बारेमा 10 अरब पैसा थियो, 1.5 अरब पैसा सकिएको चाहिने देखिन्छ, अरू बाँकी 7.5-8 करोड त्यो पैसा कहाँ गयो त त्यसको बारेमा किन बोल्दैनस्? एमसीसी तैँले एमसीसीको बारेमा what is the full form of MCC, Millennium Challenge कर्पोरेसनको बारेमा जुन एकजना उहाँलाई सोध्दै थिइस्, एकजना जाने जुन एउटा सपोर्टरको रूपमा जानुभएको थियो कार्यक्रम गर्न, त्यसलाई उहाँलाई सोध्दै थियो तैँले, त सोध्ने को होस्? त पत्रकार ऋषि धमला सोध्ने त को होस्? तेरा हरेक टिपोटहरू मलाई राम्रोसँग यहाँ थाहा छ। र तैँले योभन्दा पहिले पुकार मिडिया र रविवार मिडियासँग तैँले एकपटक भनेको थिइस्, पूर्व राजालाई ज्ञानेन्द्रलाई तैँले भनेको थिइस् कि पूर्व राजा ज्ञानेन्द्र बाँदर हो, यसरी भनेको थिइस्। र अहिले पनि पूर्व राजा ज्ञानेन्द्रलाई के भनिस् थाहा छ? ज्ञानेन्द्र राजतन्त्रले फालेको बेचेको चाहिँ जग्गा के भन्छ भूभाग, लिपुले कालापानी र लिम्पियाधुरा राजतन्त्रमा बेचेको गणतन्त्रमा फिर्ता ल्याउँदैछ भनेर जुन तैँले शब्द बोकेर बोलेको छस् नि, मैले त्यसलाई भिडियो क्लिपलाई के भन्छ सर्ट गरेर भिडियो क्लिपलाई सेभ गरेर राखेको छु। तँलाई म कुनै दिन देखाउँछु, यस्तो अवस्थामा देखाउँछु, त्यस बेलामा तैँले त्यसको एन्सर दिनुपर्ने हुन्छ। यो कुरा बुझिराखेको। जुन एकपल्ट तैँले पूर्व राजा ज्ञानेन्द्रलाई बाँदर भनेको छस्, त्यो क्लिप पनि मसँग छ। र यसपालि पनि राजतन्त्रको बारेमा के भन्छ, राजतन्त्रको बारेमा उ गरेको के भन्छन् जग्गा दिएको इन्डियालाई भनेर जुन त्यो भूभाग दिएको भनेर जुन तैँले भनेको छस् आज है, अन्तर्वार्तामा भनेको छस्, तेरो गिदीको मैले किमा बनाएर मोमो बनाउँछु पक्का, तेरो गिदीको किमा बनाएर मोमो बनाउँछु। यो कुरो तैँले विचार गरिरहेको छस्। तँलाई मैले पटक पटक अहिलेसम्म तँलाई 12 पटकसम्म तँलाई मैले वार्निङ दिइसकेको छु, 12 पटकसम्म तँलाई मैले भनिसकेको, तर तैँले सुनेको छैनस्। तर यसलाई तैँले तँलाई म देखाउँछु के गर्नुपर्छ भन्ने कुरो। र अर्को कुरा सुन, तैँले जुन के गणतन्त्रको बारेमा धेरै भएको छ, धेरै कुरा भन्छ, धेरै कुरा भएको छ, धेरै विकास भएको छ, के विकास भएन नेपालमा भनेर जुन एउटा केपी शर्मा ओलीको तैँले जाने सपोर्टर लगेर काम गर्छस् नि, जनताका पनि आँखा फुटेका छैनन्, जनताले पनि कहिले पनि जनताका आँखा फुटेका आँखाले कहिले पनि हरियो देखिरहेको छन्, जनताका पनि ठाडा आँखा छन्, जनता सरकारभन्दा पनि जनता धेरै बाटा भइसकेका छन्। अब पहिलेका जस्तो जनता बुद्धि छन् भनेर कहिले कतै पनि तैँले नसम्झेस्, यो कुरो तैँले हेक्का राखेस्, किनभने तँलाई म राम्रोसँग बताउँछु। हेर सुन, अब तैँले अहिलेसम्म 2046 सालदेखि पछिसम्म तेरो सरकारले के विकास गर्यो? हो, म पनि कुनै दिन एमाले थिएँ, मैले पनि भोट एमालेमा हालेको हो, तैपनि म भन्छु अहिले म त्यो सपोर्टरमा छैन, किनभने जसले राम्रो गर्छ म त्यस पार्टीलाई समर्थन गर्ने मान्छे हो। र अर्को अहिले तँलाई मलाई अहिले एउटा प्रश्न गर्छु, 2046 सालदेखि अगाडि पछाडिको कुरा नगर, 2046 सालदेखि अगाडि तेरो सरकारले भनौँ एमाले सरकारले नेपालमा या नेपाली काङ्ग्रेस सरकारले नेपालमा के प्रगति गरेको छ, के गरेको छ? एउटा कुरा ध्यान गरेर सुन, के भन्छ जुन राणाहरूले बनाएको भवन छ नि सिंहदरबार, राणाहरूले बनाएको सिंहदरबारमा बसेर के भन्छन् राजतन्त्रको पालामा चाहिँ बनेका तिन जलविद्युत का बत्तीहरू बालेर 2072 साल संविधान लेख्ने तेरै पार्टी हुन्, यो कुरो पनि बुझेस्। अनि पञ्चले बनाएका तिनी काठमाडौँका सडकहरूमा तेरा बाउका गाडीहरू कुद्छन् यसरी, त्यो पञ्चले बनाएको बाटो हो, त्यो पनि बुझेस्। हेक्का होस्, कति पनि संरचनाहरू बनेका छन् कि राणाकालमा बनेका छन् कि पञ्चायतमा बनेका छन् कि राजतन्त्रमा बनेका छन्। 2046 सालदेखि यतातिर के नै त्यो ठुलो संरचना बनेको छ, त्यसको एन्सर दिन सक्छस् तैँले? कतै पनि दिन सक्दैनस्, किनभने कुनै पनि संरचना बनेका छन्। बनेका संरचना र बनिसकेका संरचनाहरूलाई ध्वस्त पारेर के भन्छ अधिकारको नाममा जनताको भोटको ऋण तिर्दैछन् यिनी गुन्डागर्दी नेताहरूले, र त्यही नेताको झोले भएर त बसिरहेको छस्। किनभने तँलाई थाहा छैन त जनताको पक्षमा कसरी बोल्नुपर्छ र सरकारको पक्षमा कसरी बोल्नुपर्छ। यदि निडर त देशभक्ति मान्छे होस्, व्यक्ति होस् भने सरकारको बारेमा सरकारलाई गल्ती छ भने सरकारलाई औँलो उठाउन सक्नुपर्छ र जनताले गल्ती हो जनतालाई औँलो उठाउन सक्नुपर्छ। त्यो हुने राष्ट्रवादी। हामी दिन सक्छौँ, हामी दिन सक्छौँ, टेबल टक गर्न सक्छौँ, हामी सहीलाई सही र गलतलाई गलत हामी भन्न सक्छौँ। के गर्छ तेरो सरकारले? मेरो सरकार भनेर फुइँ झार्छस् नि, सरकारलाई पनि खबरदारी गर्न सक्नुपर्छ। 10 अरब पैसा जुन घोटाला भइरहेको छ अहिले भर्खर, सुन काण्ड घोटाला भइरहेको छ है, वाइट बडी घोटाला भइरहेको छ, निर्मला बलात्कारी काण्ड के भन्छन् त्यो केस लम्बिरहेको छ, केही पनि त्यो टुङ्गोमा लागेको छैन, त्यसको बारेमा त किन बोल्न सक्दैनस्? तेरो भाइ कुनै कुरामा पनि तेरो 0.5 पनि तेरो 0.1 पनि तेरो चाहिने युजलेस छ, त बोल्न छोडेल। यही तरिकाले तेरो टाउको रन्किन्छ, यही तरिकाले त मर्छस्। म तँलाई बारम्बार भनेको छु, यो उमेरमा त गइस् भने यस्तो उमेरमा तेरी स्वास्नी विधुई भएर मर्छ। त्यस कारणले गर्दाखेरि त बच्ने काम गर, तैँले यस्ता वाहियात कुराहरू बोल्ने काम गर्दैन गर। त पढे लेखेको मान्छे होइनस्, त पढे लेखेर लेखा पढेको जाँगे सुँगेको मान्छे होस्, त जानेर सुनेको होइनस् कि लेखा पढेको जाँगे सुँगेको मान्छे होस् त। म त्यसरी तँलाई उल्लङ्घन गर्न सक्छु, बुझिस्? 1816मा सुगौली सन्धि भयो, 10 वर्षपछि नेपालको नक्सा जारी भयो। हो, नेपालको नक्सा जारी भयो। जुन नेपालको नक्साभित्र लिपुलेख, लिम्पियाधुरा, कालापानी थियो, जुन कालापानीको किनारा बसेका कुटी, नाभी र गुन्जी भनेका 3 गाउँ थिए। जुन राजाको पालामा मालपोत कार्यालयमा के भन्छ तिरो तिरोको रसिद पनि तिनीहरूसँग छ। त्यो रसिद हाम्रो चाहिँ हाम्रो नेपाल, हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीले उपलब्ध गराउनु भएको छ, त्यो ज्ञानेन्द्र शाहीसँग छ। र हामी जनतालाई पनि पूर्ण विश्वास छ त्यो क्षेत्र हाम्रो हो भन्ने, नेपालीको हो भन्ने कुरो। तर तैँले यसमा एउटा नक्सा जाहेर हो, नक्सा ठिक हो, नक्सा बनाउनु हो। जुन एउटा नक्सा नयाँ नक्सा जारी गर्दैमा जनतालाई भ्रम पार्छौँ र जनताको आँखामा धुलो हाल्छौँ भन्ने कुरो कतै पनि नसोचेस्। त्यति मात्रै होइन, खेसरामा यदि नक्सा मात्रै बनाएर यदि नेपाल हो, नेपालको भूमि त्यो हुन्छ भने म तँलाई एउटा प्रश्न गर्न चाहन्छु, तेरो लाल पूर्जा, तेरो जग्गाको लाल पूर्जा तँसँग छ, तर तेरो जग्गाको लाल पूर्जामा मैले गएर घर हालेर बाटो बनाएँ भने कता स्वीकार्य हुन्छस्? कतै पनि हुँदैनस्। त्यस कारणले गर्दाखेरि यो नहोस्, यो अवस्था नआओस्। त्यस कारण त बोल्दाखेरि अलिकति बुद्धि पुऱ्याएर बोल र गजाङगुन्जी काम नगर। दायाँ बायाँ यस्तै किसिमका उल्फाङ्टे उल्फाङ्टे कुरा गर्दा गर्दै ओठ चपाउने, कुरा काट्ने, कसरी पुरा गर्ने, ठेला टुपाका कुरा गर्ने काम गरिस् भने तँ जान्छस्। त्यस कारणले तँ आफ्नो जिन्दगीलाई बचाउन चाहन्छस् भने ब्याक हो, ब्याक भएर बस। तँलाई मैले 17-18 पटक भनिसकेको छु। यति भनेर त्यहाँ सम्झने मान्छे सायद तैँले भेट्दा पनि भेट्दैनस् र त मर्छस् पनि, अकाले त जान्छस्। जस बेला जसरी सरिता गिरीको चाहिँ एउटा पुत्ला जलाएको थियो नि बागमतीमा, नरनाथ पौडेल के भन्छन् गौतम र पुण्य गौतमले, तेरो पनि अवस्था भोलि त्यही गराउँछन् जनताले। यो कुरा बुझिस्। र अर्को कुरा, यहाँ म एउटा कमेन्ट पनि पढ्दै जान्छु। सरहरूले कमेन्ट लेख्नु भएको छ होइन, यस्तो अब कमेन्ट नपढेपछि फेरि अलि पढ्नु भएन भन्नु होला होइन। म कमेन्ट पढ्दै जान्छु अहिले। अब कतासम्म गएको छ यहाँ कमेन्ट भनेपछि, या त्यो पलको लेख्न गुड ब्रदर लेख्नु भएको छ। म कमेन्ट पढ्छु, त्यसपछि फेरि म आफ्नो कार्यक्रम अगाडि जान्छु है। दिल्ली खत्री यस भन्नुभएको छ, ठिक छ।
Kurbang Lim is watching, उहाँले हेर्दै हुनुहुन्छ, ठिक छ। सही कुरो राज भनेर भन्नुभएको छ यसराज विष्टले, thank you तपाईँलाई पनि यसराज विष्ट। Vijay Bikram Shahi, Sarita Giri high to fire भनेर भन्नुभएको छ। त्यसको उहाँको पालो आउँछ, म भन्दै अहिले भन्नेछु। यसराज विष्ट, बोल्नुपर्ने समाजमा आँच आउने कुरा त मङ्गलले सिकेकै छैन। राइट, तपाईँले सही कुरा गर्नुभएको छ। कुन स्कुलबाट डिग्री गरेको खै खै खाते सालाले भनेर लेख्नु भएको छ, उहाँ पनि आवेशमै आउनु भएको छ। ल धन्यवाद एसआर राज विष्टजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यसपछि विजय विक्रम शाही लेख्नु भएको छ, hi guys, take a look it's take a time climb down, this party is far better than other party guys भनेर लेख्नु भएको छ। Thank you तपाईँलाई पनि, म तपाईँलाई पनि thank you भन्न चाहन्छु। काङ्ग्रेस the worst party भनेर भन्छ। अब यो विजय विक्रम शाहीले पनि लेख्नु भएको छ होइन। तपाईँहरू आफ्नो आफ्नो तर्क लेख्नु भएको छ। यसमा मैले तपाईँलाई मेरो बारेमा के गलत भने पनि म तपाईँहरूलाई केही भन्न चाहँदैन, किनभने म त्यसलाई यदि मैले बिगारेको छु त्यसलाई म सुधार्न चाहन्छु। त्यस कारण बोल्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन्छ नै होइन, अब मिस्टेक हुँदैन मैले भन्दैन। त्यस कारण तपाईँहरूको न्युज अलि म कमेन्ट पढेर म फेरि आफ्नो चाहिँ यतातिर लाग्नेछु। जीवन खतिवडा छेत्री लेख्नु भएको छ, नापिस चोरको सन्तान भनेर लेख्नु भएको छ। कसलाई भन्नुभएको उहाँले थाहा भएन है, नापिस चोरको सन्तान भनेर लेख्नु भएको छ। सायद उनी पार्टीकै मान्छेलाई होला, किनभने मैले अहिलेसम्म कसैको केही चोरेको पनि छैन, सायद मलाई भन्नुभएको छैन जस्तो मलाई लाग्छ। Vijay Bikram Shahi, guys easy to talk, let's do something like Rabindra होइन सर, रवि लामिछाने हो, तपाईँले रविन्द्र लेख्नु भएको रहेछ, रवि लामिछाने हो है। तपाईँले लेखेको मैले बुझिहालेँ, तर यहाँ तपाईँको लेखाइ मिस्टेक छ, मिस्टेक भए पनि मैले यसलाई सच्याएर पढेको छु, धन्यवाद। Vijay Bikram Shahi yes good job man भन्नुभएको छ। विजय विक्रम शाहीले फेरि भन्नुभएको छ, अहिले चाहिँ the government public the map, no one government make the Nepal of map भनेर भन्नुभएको छ। त्यो म्यापको बारेमा म कुरा गर्छु अहिले। ग्रेट टु ब्रो भन्नुभएको छ, नाइस। दमन चान्दले ग्रेट ब्रो भन्नुभएको छ। एलपी रिजालले नाइस भनेर लेख्नु भएको छ। तपाईँलाई धेरै धेरै सबैलाई सम्पूर्णलाई जति चाहिँ कमेन्ट लेख्नु भएको थियो, म हजुर कमेन्ट पढिसकेको छु होइन। अब विजय विक्रम शाही फेरि thank you भनेर भन्नुभएको छ। ल मेरो हेर्दै गर्नु होला, म तपाईँहरूलाई फेरि केही कुराहरू चाहिँ अगाडि लगेरै जानेछु होइन। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिने धेरै कुराहरू बोल्नुपर्ने हुन्छ, धेरै कुराहरू गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब हामी जान्छौँ कता भने एकचोटि के भन्छ, आज यो भिडियो लाइभ भिडियो गर्दा गर्दै मैले बिहान ऋषि धमलासँग, ऋषि धमला वरिष्ठ पत्रकार ऋषि धमलाले प्रश्न गर्दा गर्दै एकचोटि मंगल थापाले भनेको थियो बाबुराम भट्टराई आतङ्ककारी हो भनेर भनेको थियो र बाबुराम भट्टराई राष्ट्रघाती हो, आतङ्ककारी राष्ट्रघाती हो भनेर जुन शब्द भनेको थियो मंगल थापाले, बाबुराम भट्टराई कहाँ न राष्ट्रघाती काम गरे? म प्रश्न गर्न चाहन्छु मंगल थापालाई। राष्ट्रघाती भनेको के हो? राष्ट्रघाती भनेको अहिले 2/3 सरकारको बिचमा जुन नेताहरूले गरिरहेका छन् नि तिनीहरू हुन् राष्ट्रघाती भनेको। जुन राष्ट्रको बारेमा घात काम गर्ने मान्छेलाई राष्ट्रघाती भनिन्छ, त्यो त सरासर देखिएको कुरा हो। त्यस कारण राष्ट्रको बारेमा घातक काम गर्ने चिजलाई राष्ट्रघाती भनिन्छ, जुन अहिले एमालेभित्र सलसलाउँदै गएको छ। किनभने एमाले त यस्तो भइदियो यस्तो भइदियो, अहिले उताबाट काली नदी यताबाट के भन्छ त्रिशुली आउँदाखेरि त्यो पानी धमिलो र समिलो मिसिँदाखेरि पुरै धमिलो हुन्छ नि, उता समिलो खोलो आइरहेको बेलामा यताबाट धमिलो जाँदा मिसिएर त्यो पुरै धमिलो हुन्छ नि, त्रिशुली पनि धमिलो हुन्छ नि। अहिले नेताहरूले संसद भवनै पुरै धमिलो बनाइदिएका छन्। त्यस कारणले गर्दाखेरि बाबुराम भट्टराई आतङ्ककारी होइन, बाबुराम भट्टराई राष्ट्रघाती होइन। त्यस कारणले गर्दाखेरि यो राष्ट्रघाती आतङ्ककारी भन्नुभन्दा पहिले तैँले आफ्नो ऐना सर र मुखमा हेर्ने काम गर, फेसमा के भन्छ ऐना हेर्ने काम गर, यो ठिक छैन। त्यस कारणले गर्दाखेरि तैँले बोल्नुभन्दा पहिले त बोल्न लायकै छैन। र म ऋषि सरलाई पनि भन्न चाहन्छु, ऋषि धमला सरलाई पनि, यस्ता दुवा तिका यिनी कौडी यिनी बिना कामका छौडालाई ल्याएर तपाईँलाई के इन्टरभ्यू गर्नुहुन्छ यार? तपाईँ जस्तो मान्छे, तपाईँको त आज मैले देखेअनुसार तपाईँको जति पेस्टेज थियो नि, इज्जत थियो नि, त्यसमा 10% इज्जत तपाईँको चाहिँ आज बगेर गएको छ। ऋषि धमला सरलाई म भन्न चाहन्छु, तपाईँको भएको पेस्टेज जति थियो नि त्यसको 10% तपाईँको आज उडेर गएको छ। त्यस्तो जाबोसँग त तपाईँ त सुशील कोइरालासँग इन्टरभ्यू लिएको मान्छे हो, प्रचण्डसँग इन्टरभ्यू लिएको मान्छे हो, केपी शर्मा ओलीसँग इन्टरभ्यू लिएको, वरिष्ठ वरिष्ठ मान्छेसँग इन्टरभ्यू लिनुहुन्छ र देश विदेशमा तपाईँहरू जानुहुन्छ। जाबो छाउडा यिनी गाडीका खलासीलाई ल्याएर तपाईँले आफ्नो चाहिने कार्यालयभित्र राखेर तपाईँले के नाटक गर्नुहुन्छ यार ऋषि सर? म तपाईँलाई यहाँबाट प्रश्न गर्न चाहन्छु, यो भएन, चटक्कै सुहाएन। मंगल थापालाई अहिलेसम्म रवि लामिछाने ल्याउनु भएको छ। मंगल थापाको भनाइ के छ? तपाईँले भन्न सक्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्रलाई बाँदर भन्न सक्नुहुन्छ? तपाईँले पूर्व राजा ज्ञानेन्द्रलाई बाँदर भन्ने व्यक्ति र अहिले आजको दिनमा पूर्व राजा ज्ञानेन्द्रले यो के भूभाग बेचेको भन्दाखेरि तपाईँले म यदि पत्रकार हुन्थ्यो भने म त्यसलाई त्यहीँबाट कठारसम्म त निकालिदिन्थेँ बाहिर। तर तपाईँ हाँसेर औँला उठाएर प्रश्न गर्नुभयो, तर तपाईँले जुन व्यक्ति ल्याएर त्यहाँ इन्टरभ्यू गराउनु भयो नि, तपाईँ यसमा सरासर 10% तपाईँको पेस्टेजमा गिरावट आएकै छ। हामीले देखे अनुसार हाम्रो नजरमा, दर्शकको नजरमा तपाईँले जुन काम गर्नुभयो त्यो सरासर गलत छ।
आइन्दादेखि ल्याउनु पर्दा राम्रो व्यक्ति छानेर ल्याउनुहोस्, वरिष्ठ वरिष्ठ मान्छे छानेर जुन जनताको आँखामा सलबलाइरहेका हुन् त्यस्ता जनता, त्यस्ता नेताहरूलाई लिएर, त्यस्ता वरिष्ठ मान्छेहरूलाई लिएर तपाईँले इन्टरभ्यू लिनुहोस्। यस्ता दुखी तिखी छाउरालाई लिएर तपाईँले इन्टरभ्यू गर्ने काम कदापि पनि नगर्नुहोस्। यो पाच्य छैन, यो जनताको लागि स्वीकार्य छैन। त्यस कारणले गर्दाखेरि जुन एउटा नक्सा जारी भयो, ठिक छ, नक्सा जारी भयो, उहाँले नक्सा जारी भनेको के हो भने एउटा जग्गामा एउटा ठाउँमा के भन्छ सेन्टिमिटर लगाएर अथवा के भन्छ एउटा नाप लगाएर चाहिँ नापेर नापी ल्याएर नापेर जुन आफ्नो जग्गा छुट्याएर चाहिँ एउटा कागजको खेसरामा चाहिने एउटा चाहिँ ट्रायल नक्सा भन्छ होइन, ब्लु प्रिन्ट नक्सा भन्छ, त्यस्तो बना जस्तै एउटा नक्सा नेपालको नक्सा जारी गरायो हो। त्यसमा जनता खुसी छन् नभने होइन, त्यो किनभने हाम्रो जग्गा रहेछ नेपालको रहेछ भन्ने कुरो दाबी भयो। तर त्यो भूभागमा त अहिले त इन्डियन सैनिकहरू आएर बसिरहेको छन्, भारतीय सैनिक आएर बसिरहेको छन्। त्यो सैनिकलाई त्यहाँदेखि हटाएर त्यसमा हामीले एउटा यस्तो किसिमको स्तम्भ बनाउनु पर्यो, एउटा बिल्डिङ हाल्नु पर्यो, त्यो ठाउँमा ठुलो घर हाल्नु पर्यो जहाँ कि त्यो बोर्डरको घर होस् भनेर चिनियोस्। किन स्तम्भ त 55वटा स्तम्भहरू हराइसकेका छन्, जङ्गे पिलरहरू हराइसकेका छन्। खै सरकारले खोजेको? सरकारले खोज्दैन। यिनी ससाना कुराहरू सरकारले खोज्दैन, किनभने उसले उसलाई आरोप लगाउँछ, उसले उसलाई आरोप लगाउँछ, देश एकातिर जान्छ। यो सिस्टमै छैन हाम्रो नेपालमा। यो सिस्टम बनाउन लागि अब आजका युवाहरूले चाहिँ काँधमा यो राजनेता हाल्नुपर्छ, यो राज्यकरण गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि जुन के भन्छ यो नाम पनि आएन, जुन एउटा यो लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र इलाका छ त्यो ठाउँमा एउटा बिल्डिङ एउटा संरचना बनाउनुपर्छ, जुन संरचनामा हाम्रा नेपालका आर्मीहरू बस्न सकुन् र यतातिर हाम्रो नेपाल उतातिर भारत यसरी चाहिँ रहन सक्छ। हामीले चाहिँ नि नक्सा मात्रै कोर्यौँ भनेर सीमितमा बस्यौँ भनेपछि यो नै हाम्रो सबभन्दा दुर्भाग्य यही नै हुन जान्छ, यही नक्सा नै हुन जान्छ। त्यस कारणले गर्दाखेरि कसैसँग दब्नु छैन, गुलाम नभएको देश हो हाम्रो देश। हामी सिरी ठाडो बनाएर आफ्नो देशमा बस्न सक्छौँ। हामी राष्ट्रभक्ति र राष्ट्रप्रेमी मान्छे हो। हामी चाहिँ सरकारलाई यदि चाहिन्छ भने पुरै जनताहरू चाहिँ एउटा सैनिक भएर चाहिँ हामी साथ र सपोर्ट गर्न सक्छौँ र चाहन्छौँ पनि। त्यस कारणले गर्दाखेरि सरकारले गर्न लागेका कामहरूलाई अलिकति सिस्टमेटिक तरिकाले काम गरियोस् र जहाँ जुनसुकै ठाउँमा काम गर्दा पनि सरकारले ध्यान पुऱ्याओस् र भ्रष्टाचार करप्सन एकदम बन्द गरोस्। जहाँ कतै पनि भ्रष्टाचार छ। अहिले म एउटा प्रश्न फेरि सरकारलाई गर्न चाहन्छु, के गर्न चाहन्छु भने विदेशबाट नेपालमा आउने नेपालीहरूको लागि किन यो डबल त्रिपल, डबल होइन त्रिपल टिकट किन बढी भयो? पहिला त्यस्तो थिएन। जुन यो कोरोना लाग्यो नि, कोरोनाको यो जुन महामारी भयो, यस बेलामा यो सरकारले किन त्रिपल भाडा बढायो? मेरो सिधा प्रश्न सिधा सिधा सरकारलाई, दायाँ बायाँ होइन, सिधा प्रश्न सिधा सरकारलाई र पार्टीबाट नचलेका पत्रकारलाई, पार्टीबाट चलेका पत्रकारलाई म यो प्रश्न गर्न चाहन्न होइन। जुन पत्रकार अडिग छ र म आइपरेको खण्डमा कलम चलाउँछु र बाउलाई पनि म कारवाही गर्छु भन्ने जुन एउटा पत्रकारसँग त्यो दम्म छ, त्यस्तो पत्रकारलाई यो प्रश्न गर्न चाहन्छु। 2/3 के भन्छ भाडा चाहिँ अहिले चाहिँ प्लेन भाडा चाहिँ किन असुल्न खोजिरहेको छ? किन यो भयो? विदेशमा अल्पत्र परेका जनतालाई, दुःख परेका जनतालाई अलिकति सहुलियत पारेर नेपालमा बोलाउने बेलामा के गर्न खोजेको यो? अनि यो त्रिपल भाडा लिएर के सरकार अझै करप्सन गर्न खोजेको सरकारले? अझै चाहिँ सरकारलाई भाडा चाहिएको, अझै सरकारलाई चाहिँ के भन्छन् भ्रष्टाचार गर्ने एउटा माध्यम चाहिएको। त्यस कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो रोकोस् र जति पहिला भाडा थियो त्यही भाडा नै के भन्छ कार्यान्वयन होस् र त्यही भाडामा चाहिँ विदेशमा अल्पत्र परेका नेपाली दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ स्वदेशमा फर्किन पाउन्। यो चाहिँ 80 लाख युवाको आवाज हो, मेरो मात्रै होइन, 80 लाख युवाको आवाज हो। यो आवाज सरकारले सुन्नै पर्छ, नत्र भने भोलि यो सरकार ठाउँमा रहने अवस्था कुनै पनि हालतमा आउने छैन। हामी बोलेर मात्र होइन, हामी गरेर पनि देखाउँछौँ। यदि सरकारले राम्रो तरिकाले काम गर्छ, अझै पनि 2 वर्ष बाँकी छ, 2 वर्षको अवधिमा राम्रोसँग काम गरोस्, जनताको नजरमा भिजोस्। यो करप्सन गरेर करप्सन गरेका मान्छेहरूलाई खुल्ला बाटोमा हिँडाएर, बलात्कारी गरेका मान्छेलाई खुल्ला बाटोमा हिँडाएर र गुन्डाको गुन्डागर्दीको शैलीमा पुलिसहरूलाई राखेर, पुलिस प्रशासनलाई गुन्डागर्दीमा राखेर देश नचलाओस्। यदि यस्तो गरी अझै यस्तो गरिदिएको भएपछि अब जनता लाटा छैनन् र विज्ञहरू पनि लाटा छैनन्। नेपालमा गर्न चाहने 101 मान्छे छन्। त्यस कारण यिनी सरकारहरूले तिमीहरूको त पतन भइसकेको छ, तिमीहरू कुनै पनि हालतमा अब अग्रसर हुन सक्दैनौ। त्यसकारण तिमीहरूले जति सक्दो छिटो तिमीहरू यो माध्यमबाट यो परिकल्पनाबाट तिमीहरू जाने एक स्टेप भए पनि माथि चढ र जसरी यो सिस्टम तिमीहरूको बिग्रेको यो सिस्टमलाई जाने एउटा पोजिटिभ सिस्टममा ल्याएर, एउटा सही सिस्टममा ल्याएर जाने यो देश चलाउने काम गर। नत्र भने विदेशमा बसेका नेपाली जब स्वदेशमा फर्किन्छन् त्यसपछि राँको बल्छ, आगो बल्छ अनि के बल्छ भन्ने कुरो त्यस बेला थाहा हुन्छ। र एमसिसी पनि पास गर्न तिमीहरू जाने अघि सर्यो भने तिमीहरूका हात काटिनेछन्, तिमीहरूका फ्यामिली मर्नेछन्, तिमीहरूको चाहिँ शाखा सन्तानै जानेछन् र त्यही एमसिसी पास जसरी तिमीले गरेका छौ नि तिमीको ज्यान पनि त्यसै तरिकाले तिमीहरूको चाहिँ माथि चढ्नेछ, माथि जानेछ। एमसिसी पास गर्ने काम कदापि नगर्नु। एमसिसी पास भयो भने म त बाँच्दै बाँच्दैन, मलाई थाहा छ। एमसिसी पास भयो भने म होइन, देशमा कुनै पनि युवाहरू बाँच्दैन। र यदि मान्छे म नै बाँच्दैन भनेपछि मान्छेले आफ्नो ज्यानको माया छैन भनेपछि उसले जे पनि गरिदिन्छ, उसले जे पनि गरिदिन्छ। त्यस बेलामा भेट्ने त नेताले नै हो, नेताले हो, नेताको इष्टमित्रले हो, अरू पुलिस प्रशासनले हो, पुलिसहरू पनि सबै जाने हो। पुलिसहरूले पनि सोच्यो होला नि हामी त नेपालको पुलिस हो, काम छैन भाइ, तिमीहरूको पनि कुनै पनि दम्म छैन। यदि एमसिसी पास भएर एमसिसी अमेरिकन सेना यहाँ आयो भने बुँदा पर न यार, तिम्रो नियमहरू पर्दैनौ, नियम कानुन पर्दैनौ। एमसिसी भनेको तिमीले बुझेको छैनौ, राम्रोसँग पढ न यार। एमसिसी राम्रो हुन्थ्यो भने हामीले चाहिँ अस्वीकार गर्ने कुरो हुन्थ्यो। 50-50 अरब चाहिँ पैसा आउँदाखेरि हामीले नाइ भन्ने कुरो हुन्थ्यो। अब मुस्ताङमा एउटा क्याम्प भनेको छ, चितवनमा एउटा क्याम्प भनेको छ, अर्को यता पोखरा साइड, यता बागलुङतिर यता कता कुन साइडमा एउटा क्याम्प भनेको छ। मुस्ताङमा अब के भन्छन्, नाम पनि आएन यो, के भन्छन् एमसिसीको एउटा यो छ नि, के भन्छन् नाम पनि आएन, मुस्ताङमा छ एउटा भएको यो के भन्छन् युरेनियम, जुन मुस्ताङमा युरेनियम छ नि, त्यो युरेनियम कति टन छ, कति टन छ, ताकि 1 किलो बराबर लाखौँ रुपियाँ पर्छ युरेनियम। एमसिसीको बुँदामा के लेखेको छ तपाईँलाई प्रश्न पार्छु, एमसिसी बुँदामा के लेखेको छ, के भन्छ एमसिसीले चाहेमा नेपालको स्रोत साधन एमसिसीको हातमा अधीनमा हुनेछ, अन्डरमा हुनेछ भनेर भनेको छ। यदि एमसिसीले चाह्यो भने नेपालको स्रोत र साधन लिन सजिलै सक्नेछ, यसमा नेपाल सरकार बोल्न पाउने छैन भनेर भनेको छ। अब बुझ्नुहोस्, मुस्ताङमा भएको त्यत्रो टनका टन युरेनियम विदेशमा गयो भने नेपालले के पाउँछ? खोक्रो कि घोक्रो पाउँछ? यो दिमाग किन छैन सरकारलाई? यो दिमागमा, सरकारको दिमागमा किन आउँदैन? किन चाहियो हामीलाई अहिले ट्रान्समिटरका लाइनहरू, बत्तीका लाइनहरू हामीलाई किन चाहियो अहिले? के भन्छ कुलमान घिसिङले त हाम्रो देश त उज्यालै बनाउनु भएको छ। हाम्रो देश त्यस्तो किसिमको अहिले चाहिँ व्यापक बत्तीहरू चाहिँ निकालेर चाहिँ बेचौँ भनेर चाहिँ त्यो बेचेको पैसाले गरौँ भन्ने अवस्था पनि छैन। किनभने यदि हुन्थ्यो भने पैसा कमाउने उद्देश्यमा हुन्थ्यो, पैसाले चाहिँ नेपालको विकास हुन्थ्यो भने त थुप्रो छ नि। भाटपट्टि लिएर पैसा छ, एनसेलबाट पैसा छ, वाइडीबाट पैसा छ, यिनी भ्रष्टाचारका 70 करोड पनि पैसै हो होइन। बिचबिचमा अरबौँ खरबौँ भ्रष्टाचार भएको छन्, यिनी भ्रष्टाचारहरू पनि सङ्कलन गरौँ, देश त बनिहाल्छ नि, कोही टाढा जानै पर्दैन। त्यो सरकारले गर्न सक्दैन, आफ्नो देख्दैन, अरूको पायो भने कचौरा थाप्छ। हाम्रो देश भिख मागेर बनाउने देश होइन, हाम्रो देश गुलामी, कसैको पनि गुलामी भएको देश होइन। हाम्रो देशमा देश बनाउने जिम्मा युवाको हो, यस्ता चाउरी परेका बुढाहरूको पनि होइन। तिम्रो साइड लाग कोही मृगौला फेरेका छन्, कोहीले चाहिँ प्रेसरका औषधि खाएका छन्, कसैले चाहिँ के भन्छन् दिमागको औषधि खाएका छन्, यिनीको कसैको पनि काम छैन। कोही जिब्रामा करेन्ट लगाएका छन्, कसैको भाषै बुझिन्न, यस्तालाई राखेर काम छैन। तिमीहरूका सही गर्ने हातलाई मैले चट्टाचट भिन्डी काटेर काट्न नपरोस्। त्यस कारणले तिमीहरूले यो काम छोडिदेऊ, देश युवाको हातमा दियो। हाम्रा साथीहरू पनि एउटा देश चलाउन लागेका मान्छे भइसकेका छन्। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तिमीहरूले कुनै पनि हालतमा यो देश बनाउँछु भनेर अग्रसर हुनै सक्दैनौ र गर्न नै सक्दैनौ, म लेखेर दिन्छु। यहाँ म्यासेज गर्नुभएको छ सरहरू, एकछिन है। कुमार विष्ट राम्रो है सर लेख्नु, thank you sir, एकदम सही कुरा गर्नुभयो सर लेख्नु भएको छ यो गुरु सिंह राणाले। Vijay Bikram Sai, Baburam Bhattarai is worse brother, they want Hindi language, the Nepal national language, this is not acceptable at all, this is describe for us. हो विजय विक्रम साई, म तपाईँले भनेको कुरालाई म इङ्ग्लिसमा लेख्नु भएको रहेछ, म नेपालीबाट भन्न गइरहेको छु। Baburam Bhattarai is worse brother हो, राम्रो मान्छे हो, they want Hindi language, उसले चाहिने हिन्दी भाषा मन पराउँछ भनेर लेख्नु भएको छ होइन। हाम्रो भाषा नेपाली हो भनेर पनि लेख्नु भएको छ। हाम्रो भाषा नेपाली हो, हिन्दी उसले मन पराए पनि हाम्रो नेपाली साथीहरू कस्तो धेरै जसो के छ भने हिन्दी फिल्म पनि मन पराउँछन् होइन। ऊ हो, उसले हिन्दी भाषालाई सपोर्ट गर्ने मान्छे हो, तर उसले हिन्दी भाषा सपोर्ट गरेर मैले भन्न खोजेको के भने सपोर्टर र असपोर्टरसँग कुरा गरेँ होइन विजय विक्रम साई सर। म के भन्न चाहन्छु भने कहाँनिर चाहिने आज मंगल थापाले भन्दै थियो के भन्छन् राष्ट्रघाती काम गरेको छ बाबुराम भट्टराईले भनेर जुन मंगल थापाले एउटा ऋषि धमलासँग भनेको थियो आज बिहानको मैले इन्टरभ्यूमा हेर्दाखेरि, र राष्ट्र एउटा गलत भयो भन्दा सबै गलत थुपार्न मिल्दैन। राष्ट्रघाती काम कहाँनिर गर्यो, म प्रश्न त्यति मात्रै गरेको, राष्ट्रघाती काम त गरे जस्तो मलाई लाग्दैन होइन। हो, ऊ संसददेखि बाहिर छ, उसको एजेन्डाहरू फरक किसिमका छन्, उसको चाहिने नाराहरू फरक किसिमका छन्, we know that, हामीलाई थाहा छ राम्रोसँग। तर उसको प्रश्न एउटा थियो र एन्सर एउटा थियो सर। हो, मैले मान्छु ऊ चाहिँ नि हिन्दूको सपोर्टर हो भन्ने कुरो। Okay, thank you Vijay Bikram Shahi sir. अर्को आयो, अर्को आउँदै हुनुहुन्छ गुड लेख्न त Prem Magar good kind of drama is here, I don't want see my kind of drama in here, take look at माओवादी state we do guys please no move now. Okay, good no make. वा नेपाली बुद्धि कठै बिहे हुँदा बित्तिकै छोराछोरी पाइन्छ, जब दाजुभाइले मिचेको जमिन त कति सङ्घर्षले पाइन्छ, यो त अर्को मुलुक हडपेको हो, जे कुरा पनि प्रोसेस हुन्छ गरेर देखाउनु पो। सही लेख्नु भएको छ, कसले हो यो? यामप्रसाद पौडेल दिपक भनेर लेख्नु भएको छ, धन्यवाद सर तपाईँलाई। भीम थापा राइट लेख्नु भएको छ। रमेश सिंह ठकुरी युरेनियम भनेर लेख्नु भएको छ। हो, युरेनियम हाम्रो मुस्ताङमा छ हजुर, कुन्टल कुन्टल कुन्टलका कुन्टल छ, तर त्यो लाखौँ रुपियाँ किलो पर्छ। अब हेर्नु जोड्नुहोस् त, हाम्रो अरबौँ खरबौँ रुपियाँ त्यही छ। अब त्यही स्रोत र साधनको लागि चाहिँ अमेरिका नेपालमा पस्दैछ र आफ्नो हातमा हस्तान्तरण गर्दैछ भन्ने कुरो मैले प्रश्न पार्न खोजेको मात्रै हो। खाते मुख कहाँ लेखेको छ, खाते मुझे कहाँ लेखेको छ आर्मी आउँछ भनेर, जे पायो त्यही बोल्छस् खाते। यो साथीलाई म टिपोट गरिहालेँ है, तँलाई म मान्छे पठाउँछु भाइ, नातिस है। CRESTH six GM कति पैसा खाएको छ झोले? क्रिस जिएम, यो क्रिस जिएम भने झोलेले कति पैसा खाएको छ? एसके माटिने त्यो यो नेताको मुत, यो नेताको दिशा, तेरियामा कति चाटेको छस् नेताको के भन्छन् मूत्र दिशा। म्यासेज लेख्छ खाते, के भन्न खोजे जस्तैले? कहाँ आउँछ आर्मी लेख्यो, आर्मी आउँछ भने डाइरेक्ट लेख्न मिल्छ? शान्ति सुरक्षाको लागि अमेरिका एमसिसी नै आफै स्वयं हुनेछ भनेपछि एमसिसीको सुरक्षा तेरो बाउ आएर गर्छ? केसिजिएम ए पर्छ कति पढ्छस् तैँले, के पढ्छस्, कहाँ पढेछस्? मलाई सिकाउँछस् तैँले, कोच गर्छस्? 17 पटक पढ एमसिसीको बुँदाहरू 17 पटक पढेर म चाहिँ फेसबुक लाइभमा आइरहेको छु। खाते तैँले के लेखाएको छस् यसमा? त कहाँ जान्छस्, कुन ठाउँमा लेखाएको छस्, कहाँमा लेखाएको छस्? पुरा तँलाई साइबर क्राइममा तँलाई पक्र्छु मैले, अनि तँलाई म देखाउँछु यसको एमसिसीका बुँदाहरू। आर्मी आउँछ भनेर जे पायो त्यही, किन आउँदैन आर्मी? शान्ति सुरक्षा तेरो बाउले गर्ने हो, तेरी आमा आएर शान्ति सुरक्षा गर्ने हो, तेरी स्वास्नी आएर शान्ति सुरक्षा गर्ने हो। अनि त्यही आयो भने तेरी बाउ आमालाई ल्याएर पहिला तेरी आमालाई र तेरी दिदीलाई ल्याएर बलात्कार गर्छ, तेरा बाउलाई मार्छ र तँलाई पनि ठोक्छ। यो कुरो बुझेस् खाते साले चारो नेताको चारो, नेताको मुख दिशा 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 बिसा खाएर बसेको हुर्केको मान्छे, यो पनि दलाल हो। यसके माटो खाते बढी कुरा गर्छस् हराम साले, कुन आखिर बोल्दैछस् त? सक्सेस पनि आफ्नो राम्रोसँग नाम लेख्न, के लेखेको छ? किच्चे जिएम डराएर यसके भने पदुवा कुन ठाउँमा लेखेको छ त्यहाँ मलाई कमेन्ट गर, कहाँबाट आएछस् त? कुन ठाउँमा लेखेको छ रे? लेखा हेर नि, त्यो लेखेको छ आर्मी आउँछ भनेर। त्यो गर तेरा बाउलाई सोध जा, तेरा बाउलाई घरमा गएर सोध, तेरी आमालाई घरमा गएर सोध, आमा तपाईँलाई तँलाई बलात्कार गर्ने अमेरिकाबाट सेना आउँदैछ भनेर आउँछ शान्ति सुरक्षाको लागि। के लेखाएको छ एमसिसीमा? एमसिसीका बुँदाहरू एक एक पोइन्ट बाई पोइन्ट पढ्नु जान्नुपर्छ। चिट चोरेर पास भएको होस् साले हरामी। यस्ता खातीहरू छन्, यस्ता खातीहरू त छन् देशमा, यस्ता खातीहरू भएको देश कहिले बन्छ? लाग्छ कुनै बेला त यो देशमा त पुरै आक्रमणै हुनुपर्छ जस्तो लाग्छ मलाई यस्ता खातीहरूले गर्दाखेरि। एनिवे म कन्ट्रोल भइसकेँ। निर्मल राणा लेख्नु भएको छ बेस्ट अफ डियर, राम्रो कुरा हो भनेर लेख्नु भएको छ। ओके, thank you तपाईँलाई पनि है। अरूको बाँकी कुरा गर्दै जाउँला। र अब यहाँ हामीले कुरा गर्दै थियौँ होइन, एउटा सबै मान्छेहरू एउटै किसिमको हुँदैन होइन। मैले चाहिने अब के भन्छु भने जुन हाम्रो नेपालमा चाहिने 601 जना नेताहरू छन् है, अब सभासददेखि 601 जना छन्। यो खाते फेरि को हो? हजुर खातेले खाते नै देख्छ हजुर, तपाईँ खाते भएर आउनु भएको रहेछ सुशील छेत्री भने सुशील छेत्री लेख्नु भएको छ। खाते त होस्, खाते त होस्, तैँले को खाते कसलाई भनेको, यो खाते फेरि को हो भनेर लेखेको छ। अब सायद यहाँ लेखेपछि मलाई नै भनेको होला जस्तो मलाई लाग्छ। तँलाई के कुरामा चित्त बुझ्यो? मैले तेरो आमा बलात्कारी हुँदैछ बचाउन खोजेको, तेरा बाउलाई मार्छन् भनेर बचाउन खोजेको। यो को रहेछ यार? ए यो खाते त खाते नै हो, यो मान्छे गतिलो मान्छे त यो होइन, किनभने गतिलो मान्छे आउँदै आउँदैन नि, गतिलो मान्छे त राम्रोसँग लेखिहाल्छ नि, बुझ्ने मान्छेले त राम्रोसँग ठिक लेखिहाल्छन् नि। यो खाते भएर त यस्तो भइरहेछ।
होइन। यो खाते भएर यस्तो भइरहेछ। अब यो खातेलाई के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, समयले बताउने कुरो हो। यो खातेलाई मैले जानेको छु के गर्नुपर्छ भन्ने कुरो है। अब यो कुरा गर्दा गर्दै मैले भनेको थिएँ 601 जना हामीसँग सभासदहरू हुनुहुन्छ होइन। 601 जना सभासदहरूमा मैले के भन्न चाहन्छु भने 601 जनामा 600 जना हटाइदिउँ कि एकजना मान्छे राखौँ त देश बन्दैन र। सिङ्गापुर एकजना मान्छेले बनाएको, मलेसिया एकजना मान्छेले बनाएको हो। सिस्टम भयो भने देश बन्छ। किनभने हामी 601 जना सभासदलाई पालेर हाम्रो यत्रो रेमिटान्स होइन, यत्रो नेपालको चाहिँ आर्थिक जुन बजेटहरू छ, अर्थतन्त्र जसरी धानिएको छ, जस्तै करहरू असुलिएको छ, त्यसले त विकासतिर लगायो भने त देश धेरै अगाडि जान्छ, जाँदैन र मजाले जान्छ नि। हामीसँग जति पनि छ नि होइन र। तर यहाँ के छ भने 601लाई पाल्दैमा हाम्रो चाहिने जिन्दगी जाने भयो कि विकास त नहुने नि भयो। अलिकति बजेट छुट्याउँछ, अलिकति काम बन्छ, त्यो काम 10 वर्ष लट्किन्छ। 10 वर्षमा अरू देश कहाँ पुगेको छ, कहाँ पुगेको छ, त्यो जनता त्यो हेर्दैनन्। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने अब हामीलाई 601मा 600 होइन, हामीलाई एकैजना व्यक्ति चाहिएको छ जुन व्यक्तिमा पृथ्वीनारायण शाहको जस्तो पराक्रम होस्, जुन व्यक्तिमा पृथ्वीनारायण शाहको जस्तो पराक्रम होस् र जङ्गेको जस्तो साहस होस् र त्रिभुवनको जस्तो उदारता होस् र वीरेन्द्रको जस्तो देशभक्ति झल्कियोस्, जुन व्यक्तिले नेपाललाई कायापलट बनाउन सक्छ, त्यस्तो व्यक्तिको खोजीमा हामी छौँ र तपाईँ पनि हुनुहुन्छ। यहाँ एकजना लेख्नु भएको छ, यहाँ के लेख्नु भएको छ भन्ने कुरो अब पछि कुरा गर्छु मैले, तपाईँलाई डाइरेक्ट फोन गर्छु मैले है। यो सुशील सुशील भनेर लेख्नु भएको छ। तपाईँले पहिला योभन्दा पहिलेको हेर्ने काम गर्नु होला, पहिलेको चाहिँ के मेसेज आइरहेको थियो भन्ने कुरो पनि तपाईँले बुझ्नु होला होइन। काम गर्दाखेरि र बोल्दाखेरि अलिकति बुद्धि पुऱ्याउनुपर्छ। तपाईँले मलाई सिकाउनु भयो राम्रो कुरो हो, तर सिकाउनुभन्दा पहिले पनि म सक्षम भएर नै म यस फेसबुक लाइभमा आएको हुँ। यस्ता कुराहरू त आउने जाने भइरहने त मलाई त्यसलाई खासै फरक पर्दैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई मैले एकताबद्ध भएर एउटै आवाज उठाउँ र एमसिसी रोकौँ, भ्रष्टाचारलाई कारवाही गरौँ र कारवाही गरौँ भनेर चाहिँ हामीले ठाउँ ठाउँमा आफ्नो बुलन्द आवाज उठाउँ भनेर मात्रै भन्न खोजिएको हो। र यसमा त कस्तो छ भने जति मान्छे उठेर जति कराए पनि मेरो लागि गरेको हो, देशको लागि गरेको हो, मेरा सन्तानको लागि गरेको हो, मेरो फ्यामिलीको लागि गरेको हो भनेर कुनै पनि यदि व्यक्तिले भन्छ भने त्यो देशभक्ति राष्ट्रभक्ति भएको मान्छे पनि होइन र सुशासन भएको मान्छे पनि होइन र देशलाई माया गर्ने मान्छे पनि त्यो होइन। त्यो भनेको अर्काको गुलामी हो भन्ने कुरो प्रश्न थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि आजभोलि सामाजिक सञ्जाल यस्तो भयो यस्तो भयो, बुझ्नेलाई यो सामाजिक सञ्जाल राम्रो छ, नबुझ्नेलाई यो सामाजिक सञ्जालले धेरै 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 चाहिने यसले चाहिँ विकृति फैलाएको छ। त्यस कारणले गर्दाखेरि यहाँ राम्रा मान्छेहरू पनि आउँछन्, नराम्रा मान्छे पनि आउँछन् होइन। यो पहिला आफ्नो बोली सुधार्नु भनेर जुन यो लेखेको छ नि, यो को रहेछ यो? यो पनि झोले रहेछ। यो सुशील भन्ने कुरो यो थाहा भयो, यो उसको के भन्छन् केपी शर्मा ओलीको जुठो खाने, ए केपी शर्मा ओलीको टोयलेट सोर्ने मान्छे पो रहेछ यो त, अहिले पो थाहा भयो त मलाई है। यो त खतम मान्छे पो त, यो अलि त्यस्तै त्यस्तै खालको मान्छे रहेछ, अलिकति सर्कुल जस्तो लाग्यो मलाई है। यो अलि मान्छे अलि कस्तो कस्तो रहेछ खाते। उहाँलाई मैले अलि रिमुभ गरिसकेँ है, अब सजिलो पनि हुन्छ। ल ठिक छ, भइहाल्यो। त्यस कारणले गर्दाखेरि सर अहिले अब हामी अगाडि बोल्दै गइरहेका थियौँ होइन। साथीहरूले धेरै धेरै कमेन्ट गर्नुभएको थियो, मैले साथीहरूको कुराहरू हेर्न पाइरहेको थिइनँ। जितेन्द्र ठाकुरले भेरी गुड सर लेख्नु भएको छ, जितेन्द्र ठाकुरले भेरी गुड सर लेख्नु भएको छ, thank you Jitendra Thakur sir, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, सही कुरा गर्नुभयो हजुर लेख्नु भएको छ। जोशी पूर्णले, पूर्ण जोशी लेख्नुभयो होला उहाँले होइन। त्यस कारणले गर्दाखेरि ठिकै छ सर, बाँकी कुराहरू हामी बोल्नेछौँ। र मैले अहिले के भन्न चाहन्छु भने मंगल थापा फ्रम साउदी भनेर फ्रम बेङ्गलोर भनेर लेख्नु भएको छ। जितेन्द्र ठाकुरले बेङ्गलोरदेखि रहेछ। धन्यवाद जितेन्द्र सर, तपाईँलाई धेरै धेरै शुभकामना छ, धेरै धेरै धन्यवाद छ, लाइभ हेर्दै हुनुहुन्छ होइन। त्यस कारण विकास तिवारी फ्रम साउदी भनेर लेख्नु भएको छ। सकुशल बस्नुहोला सर, आफ्नो घरमा चाहिँ नि राम्रोसँग बस्नुहोला। अब कामभन्दा पनि दामभन्दा पनि सबभन्दा पहिला आफूले आफ्नो जिन्दगीलाई सेभ गर्नुहोला भन्न म चाहन्छु विकास तिवारीलाई, तिवारी सरलाई। ठिक छ। र अब म के भन्न चाहन्छु भने कुरा गर्ने क्रममा चाहिँ नि मंगल थापालाई कतै पनि मंगल थापालाई चाहिँ नि कसैले पनि इन्टरभ्यूको लागि नल्याइदिनु होला। इन्टरभ्यूको लागि ऊ उचित अझै पनि भएको छैन, इन्टरभ्यूको कुर्सीमा गएर इन्टरभ्यू दिन सक्ने ऊ छैन। हस् सर, म अहिले बिदा हुन्छु सर, धन्यवाद।